हार्दिक स्वागत छ हरि सरको लेक्चर सिरिजमा जसनेपाल.com ले आयोजना गरेको हाम्रो युट्युब च्यानल। हामी निरन्तर रूपमा कानुनी शिक्षासँग सम्बन्धित लेक्चर सिरिजहरू चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। अहिलेसम्मको लेक्चर सिरिज कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र थप यस्तै प्रकारका लेक्चर सिरिजहरू सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला। हाम्रो युट्युब च्यानलमा चाहिँ लेक्चर सिरिज मात्र नभइकन समसामयिक कानुनसँग सम्बन्धित अन्तर्वार्ता, ज्ञानवर्धक कुरा पनि हामी निरन्तर रूपमा पोस्ट गरिरहेका हुन्छौँ। अब आजको लेक्चर सिरिज सुरु गर्न गइरहेको छु। आजको विषय छ जुरिस्प्रुडेन्समा हामीले नेचुरल ल स्कुल र यसका डिफ्रेन्ट पिरियडहरूमा पनि हामीले चाहिँ क्याटेगोराइज गरेर डिफ्रेन्ट पिरियडमा कन्ट्रिब्युट गर्ने फिलोसफरहरूको चाहिँ बारेमा पनि हामीले विस्तृत विवेचना गरिसक्यौँ। अब हामी पोजिटिभिजममा लाग्दैछौँ। हामी पोजिटिभिजमको विकास कसरी भयो त कानुनमा र पोजिटिभिजमको इम्प्याक्ट अहिलेसम्म के कस्तो रहेको छ भन्ने दृष्टिकोणमा हेर्ने हो भने प्राकृतिक कानुनी सम्प्रदायको उत्तरार्धको समयमा आएर जे जति छलफलहरू भए, विवेचनाहरू भए, जे जति योगदान गर्ने फिलोसोफर जुरिस्टहरूले कुरा राख्नुभयो, त्यति बेलाको विवाद केमा थियो भन्दा ल एन्ड मोरालिटीको डिफ्रेन्सेसको कुरा थियो। त्यति बेलैबाट यो कुराको डिस्कसन सुरु भएको थियो। पोजिटिभिजमको सुरुवात त्यहीँबाट मान्न सकिन्छ, प्रारब्ध त्यहीँबाट भएको छ मान्न सकिन्छ। जस्तो हामीले विभिन्न पादरीहरूको चाहिँ कुरा पनि हामीले सेन्ट थोमस एक्विनस, सेन्ट अगस्टाइनका कुराहरू र हामीले त्यति बेला चर्च र स्टेट बिचका कन्फ्लिक्टका कुराहरू, धर्म र राजनीतिका द्वन्द्वका कुराहरू पनि गऱ्यौँ। धर्म र राजनीति अथवा चर्च र स्टेट बिचको कन्फ्लिक्ट भनेकै के हो भन्दाखेरि चर्च अथवा धर्मले morality, religious scripture based law, ethics, duties, those are the laws, real laws भनेर भन्थ्यो, होइन? तर यता स्टेट अथवा पोलिटिक्सले के भन्थ्यो भन्दाखेरि यो मोरालिटी, ड्युटिज अनि रिलिजियस स्क्रिप्चर बेस्ड लजलाई ल मान्नु हुँदैन। त्यही चरणमा चाहिँ केसम्म कुरा आएको थियो भने रिलिजियस स्क्रिप्चर बेस्ड ल हुनसक्छ, धर्ममा आधारित कुराहरू पनि कानुनका स्रोत हुन्, ती पनि कानुन हुन्, तर जो कानुन हो त्यो कानुनलाई चाहिँ धर्मबाट सुरक्षित, सेपरेट राख्नुपर्छ, should be separate from the religion भन्ने कुराको कथन हामीले नेचुरल लको उत्तरार्धका योगदानकर्ताहरूको चाहिँ भनाइबाट, उनीहरूको दृष्टिकोणबाट, उनीहरूको चाहिँ ओपिनियनबाट हामी बुझ्छौँ। यो सँगसँगै एनालिटिकल स्कुल डेभलप भयो। एनालिटिकल स्कुल अफ ललाई पोजिटिभिजम अथवा पोजिटिभ स्कुल अफ थट पनि भनिन्छ। र यसको मुख्य कुरा के हो भने यो र प्राकृतिक कानुनी सम्प्रदाय चाहिँ ठ्याक्कै अपोजिट छन्। यसमा पनि अझ हेर्ने हो भने नेचुरल ल स्कुलले चाहिँ पोजिटिभिजमलाई त्यति धेरै खेदो खन्दैन, तर पोजिटिभिजमले चाहिँ के भन्छ भन्दाखेरि प्राकृतिक कानुनी सम्प्रदाय अथवा नेचुरल ल स्कुलले कानुन भनेका चिज कानुनै होइनन् भन्छ यसले। यसमा जस्तो हामीले हेर्ने भने केल्सनको प्योर थ्योरी अफ ल भन्ने छ नि, यो यहीँबाट विकास भएको हो। प्योर थ्योरी अफ ल भनेको के भन्दाखेरि law should be pure, separate from the other discipline. When we begin to discuss, begin to research, begin to talk about the law, at that time law should be separate from the religion, law should be separate from the ethics, moralities and other discipline भन्ने केल्सनको थ्योरी। त्यो प्योर थ्योरीले के भन्छ भन्दाखेरि Law and religion, duties, मोरालिटिजका कुराहरू चाहिँ these are not a matter of the law, subject matter of the law. So separate law from the religious thought, religious belief, morality, duties and so on, होइन। भनेपछि एनालिटिकल स्कुल अफ लले के भन्छ भन्दाखेरि law should be written, law should be written. And another thing, black letter laws भन्ने कुरा, ब्ल्याक लेटर हामी कानुनको कालो भन्छौँ नि, कालो अक्षरले लेखिएको चिज चाहिँ ल हो भन्ने कुरा चाहिँ एनालिटिकल स्कुलले सुरुवात गरेको चिज हो। मोरालिटिज, ड्युटिज, इथिक्सका कुरा चाहिँ these are not written content, written law. हाम्रा मोरालिटी र ड्युटिजका कुराहरू धेरैजसो हाम्रो कस्टमरी प्र्याक्टिस बेस्ड भएर पनि आएछन्। तिनीहरूका पछाडि हिस्टोरिकल स्कुल अफ लको चाहिँ फ्लेभर पनि देखिन्छ, भेटिन्छ। जस्तो अझ हामी रिलिजियस स्क्रिप्चर बेस्ड ल भनेर हाम्रो नेचुरल स्कुलले पनि भन्छ। रिलिजियस स्क्रिप्चरले प्रतिपादन गरेको कानुनी कुराहरू चाहिँ फेरि के हो भन्दाखेरि कस्टमरी ल पनि हो एक हिसाबले हेर्दाखेरि। त्यस कारणले एनालिटिकल स्कुल अफ लले के भन्छ भन्दाखेरि law should be written, law should be written in black letters and that law should be made by sovereign authority or state. यो राज्यले बनाउनुपर्छ। And when state declare or made the black letter laws, declare laws, then obey the laws which declared by the state is a duty of all people. राज्यले कानुन निर्माण गर्छ, त्यो कानुन रिटर्न हुनुपर्छ, त्यो कानुनको परिपालना गर्ने दायित्व कसको? नागरिकको हो। And if any citizen, any people ignore the law, violate the law, then state can impose that law with sanction. कसैले उल्लङ्घन गर्छ भने त्यति बेला चाहिँ राज्यले दण्डद्वारा पनि त्यो कानुन कार्यान्वित गर्छ। एउटा सर्टकटमा एकदम फेमस चाहिँ कन्टेन्ट छ यसको हकमा, law is command of sovereign backed by sanction. Command of sovereign, command होइन, अलिक हेर्दैखेरि सुन्दैखेरि पनि थोरै डिक्टेटिभ टाइपको होइन, command of sovereign backed by sanction. राज्यले घोषणा गर्छ र कार्यान्वयन चाहिँ दण्डद्वारा गर्छ, दण्ड दिएर भए पनि कार्यान्वित गर्छ। पालना गर्ने नागरिकको दायित्व हो, पालना गरेन भने दण्डद्वारा पनि कार्यान्वयन गर्छ भनेर चाहिँ यसको चर्चा गरेको पाइन्छ। अब हामीले जुन law is command of sovereign backed by sanction भन्ने कुरा जुन छ, यो चिजको, यो सेन्टेन्सको प्रयोगकर्ता भनेको जोन अस्टिन हुन्। अस्टिनले चाहिँ, John Austin analytical school of लको चाहिँ समयका चाहिँ जुरिस्ट, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, जुरिस्ट भनेको अब जब हामी नेचुरल स्कुल अफ लभन्दा बाहिर आयौँ एनालिटिकल स्कुल अफ लमा, त्यस पछाडि हामी जुरिस्ट भन्छौँ। किन जुरिस्ट भन्छौँ भन्दा it is practicable or it is in implementation होइन, जो कार्यान्वित भएको कुरा छ त्यसलाई चाहिँ हामी त्यसका प्रोपाउन्डरलाई चाहिँ हामी जुरिस्ट भन्छौँ। र अलिकति फिलोसफी जो चाहिँ हाइपोथेटिकल टाइप छन् तिनीहरूका कन्ट्रिब्युटरलाई चाहिँ हामी फिलोसफर भन्छौँ है। अनि यो खास गरी भन्ने हो भने यो 19th सेन्चुरीको के अरे डेभलपमेन्टको रूपमा हामीले एनालिटिकल स्कुल अफ ललाई लिन सकिन्छ। र यो समयमा मैले अघि भने जोन अस्टिन अनि जर्मी बेन्थम, एचएलए हार्ट लगायतका चाहिँ लगायतको चाहिँ कन्ट्रिब्युसन मेजर रूपमा रहेको छ। अब हामीले यसलाई सिम्पली बुझ्नका लागि law is command of sovereign backed by sanction, John अस्टिनले जुन कुरा सुरुवात गरे, यो सँगसँगै के भइदियो भन्दाखेरि to be a law, command or declaration of the state is must and sanction is another essential elements to implement law if any people violate the law. Beside that, which are not declared by the state as a law are not a law. यहाँ प्योर थ्योरी पनि यहीँ आयो।
बिसाइड that भनेपछि धर्म ग्रन्थका कुरा, धार्मिक कुरा, नैतिकताका कुरा, चरित्रका कुरा, यी यावत कुराहरू के परे? Outside the law. केल्सनको प्योर थ्योरीमा पनि यही कुराहरू लागू भएको छ, उसको डिमान्ड पनि त्यही हो। अनि अर्को हाम्रो जोन अस्टिनले नै के भनेका छन् भने law and morality are separate, फरक बनाउनुपर्छ। हामीले कानुनलाई चाहिँ कानुनको रूपमा पहिचान दिने हो भने यी सब कुराबाट कानुन सेपरेट बनाउनुपर्छ। त्यो written law, black letter law, declare by the sovereign authority and implement with the sanction by the sovereign authority or state is law भनेर चाहिँ उनले जोड दिएका छन्। अब validity depends on state authority भनेर जर्मी बेन्थमले चाहिँ के भनेका छन् भन्दा यहाँ पनि सोभरन अथोरिटीकै कुरा, validity depends on the state authority. Validity जुन चिजले पायो, जस्तो हामीले यसमा के भनिरहेछ भन्दा उनले कुनै चिज ल बन्नका लागि चाहिँ सोभरन अथोरिटीले डिक्लेयर गर्नुपर्छ है, but it might be the matter of the morality as well. नैतिकताको विषय पनि कानुन बन्न सक्छ, धर्मबाट आएका कुराहरू पनि के के कानुनका स्रोत हुन सक्छन्। मतलब यिनको कुरा के हो भन्दाखेरि all other things are might be sources of the law, but law is that what sovereign authority declare. अरू सबै चाहिँ स्रोत हुन सक्छन्, but finally law is that what sovereign authority declare भन्ने कुरा यिनको प्रष्ट छ। त्यसकारणले यिनले चाहिँ सोभरन अथोरिटीले डिक्लेयर नगरेसम्म र त्यसको कार्यान्वित हुने स्थिति नभइन्जेलसम्म, राज्यले त्यसको स्वामित्व ग्रहण नगरेसम्म, कार्यान्वयनको जिम्मा नलिएसम्म it can not be the law or it is not a character of law भनेर यिनले चाहिँ जर्मी बेन्थमले भनेका छन्। अर्को जोन अस्टिनले चाहिँ focus on enacted law rather than the ethics, यिनले पनि त्यही कुरा गरे। जो रिटर्न ल, जो चाहिँ डिक्लेयर्ड ल, जो कार्यान्वित हुन सक्ने इम्प्लिमेन्टेबल ल छ हैन, ती कुराहरू चाहिँ। अनि यिनीहरूको अर्को दाबी के पनि छ भने स्याङ्सन किन ल्याए भन्दाखेरि यिनीहरूले अघिल्लो नेचुरल स्कुल अफ लमा पनि दण्डको व्यवस्था त थियो। नेचुरल स्कुल अफ लले दण्ड के भन्थ्यो भन्दाखेरि नो स्टेट, नो चाहिँ person who are the chief of the अथवा सेन्ट अर होइन चाहिँ के अरे धर्मको उच्च पदस्थ व्यक्तिले त्यसले सजाय गर्ने पनि होइन। कानुनको उल्लङ्घन गरे भने त्यो उल्लङ्घन बापत सजाय चाहिँ प्रकृतिले नै गर्छ। उनीहरूले गरेका नराम्रा कामको प्रतिफल उनीहरूले नै बेहोर्नुपर्छ, त्यो या त अहिलेकै जन्ममा बेहोर्नुपर्छ कि त अर्को जन्ममा बेहोर्नुपर्छ भन्ने चाहिँ स्याङ्सनको प्रोभिजन नेचुरल ल स्कुलमा थियो। तर पोजिटिभिजमले के भन्नु भन्दाखेरि स्याङ्सनको सवालमा law is compulsory to obey by the people which declare by the sovereign authority. If any person violate the law, state can implement this law with sanction authority, sanction भनेर यिनीहरूले यो स्याङ्सनलाई चाहिँ इम्प्लिमेन्टेसनको एउटा आधार, दण्डलाई चाहिँ दण्डको डर देखाएर कानुनको कार्यान्वयन गर्ने एउटा नयाँ सुरुवात यहाँबाट भएको पाइन्छ। यो कुरा चाहिँ अहिले पनि हामी अभ्यास गरिरहेका छौँ। त्यस्तै जोन अस्टिनले sovereign is superior political authority भनेर यिनले सोभरन अथोरिटीको व्याख्या पनि गरेका छन् र त्यो सोभरन सुपेरियर पोलिटिकल अथोरिटी नै यस्तो इन्स्टिट्युसन हो, have right to make a law, finalize the law, then चाहिँ implement with the sanction authority भनेर जोन अस्टिनले चाहिँ भनेका छन्। हाम्रो यसै सन्दर्भमा एचएलए हार्टको पनि यसमा महत्त्वपूर्ण चाहिँ योगदान रहेको पाइन्छ। लिगल सर्टेन्टी is essential भनेर यो एचएलए हार्टले लिगल सर्टेन्टीका कुराहरू अनि त्यस पछाडि रुल अफ रेकग्निसनका कुराहरू यिनले उठाएका छन्। एचएलए हार्टले law is essential elements, it is compulsory element of the society or state, and rule of recognition भन्ने कुरा चाहिँ यिनले के कुरा उठाएका हुन्, के भन्न खोजेका हुन् भन्दा कानुन बन्नका लागि यसले चाहिँ रिकग्निसन पाउनुपर्छ। कुनै पनि समाजमा अवलम्बन गरिएको नियमहरू छ, आचरण छ, व्यवहार छ भने, कानुन मानिन्छ भने त्यो कानुनले चाहिँ सोभरन अथोरिटीको रिकग्निसन चाहिन्छ। त्यो सोभरन अथोरिटीको रिकग्निसन मात्रै नभइकन यसको कार्यान्वयनको रिकग्निसन चाहिँ स्याङ्सनले गर्छ र स्याङ्सन दिने काम पनि सोभरन अथोरिटी अथवा स्टेटले नै गर्छ भन्ने कुरा चाहिँ एचएलए हार्टले भनेका छन्। यसै सिलसिलामा जर्मी बेन्थमले कानुनको व्याख्याको विषयमा र एनालिटिकल स्कुल अफ ल अथवा पोजिटिभ ल कस्तो हुनुपर्छ अथवा ल कस्तो हुनुपर्छ भन्ने विषयमा codification and clarity of law are important, codified law। अब यहाँ कहाँ गयो भन्दाखेरि कानुनमा स्पष्टता हुनुपर्छ। अघिसम्म चाहिँ के थियो भन्दाखेरि law should be declare by the sovereign authority and sanction is its value to implementation भन्ने कुरा थियो। अब आएर के भयो भन्दाखेरि ल should be clear, जस्तोसुकै लेखेर पनि कानुन हुँदैन है, कानुन चाहिँ क्लियर प्रष्ट हुनुपर्छ, दोधारे अथवा अस्पष्ट, नबुझिने, दोहोरो अर्थ लाग्ने यो प्रकारको कानुन हुँदैन। Law should be clear and codification is also important भनेर जेर्मी बेन्थमले चाहिँ कानुनको चाहिँ मा आएका, जब स्टेटले कानुनहरू निर्माण गर्न थाल्यो ती छरपष्ट भएर तिनीहरूको चाहिँ अव्यवस्थित स्थितिबाट चाहिँ त्यसलाई व्यवस्थापनतर्फ लाग्नका लागि जेर्मी बेन्थमले चाहिँ codification of law and clarity of law is must भनेर उनले चाहिँ यो सोभरन अथोरिटीले बनाएका पोजिटिभ लको विषयमा थप यिनले चाहिँ यो कोडिफिकेसन र क्लियरिटीका कुराहरू उठाएका छन् भने courts apply the law as written भनेर उनले सँगसँगै के भनेका छन् भन्दाखेरि अदालतले पनि कानुनको कार्यान्वयन गर्ने क्रममा यसलाई लिखित रूपमा कार्यान्वित गर्दछन् र गर्नुपर्छ, त्यस पछाडि मात्रै यो कानुन हो। जो लिखित रूपमा हुन्छ र अदालतले लिखित रूपमा कार्यान्वित गर्छ ती कुराहरू मात्रै कानुन हुन् है भन्ने कुरामा जोन अस्टिनले महत्त्वका साथ भनेका छन्। र law is a system of rules भनेर एचएलए हार्टले कानुन चाहिँ सिस्टम अफ रुल्स भनेर एउटा नियमहरूको चाहिँ समाजमा सिस्टम डेभलप गर्ने चाहिँ एउटा इस्टाब्लिस गर्ने चाहिँ कानुनहरूको सङ्गालो हो भनेर यिनले चाहिँ एचएलए हार्टले पनि भनेका छन्। मुख्यतया यिनै योगदानकर्ताहरूले एनालिटिकल स्कुल अफ ललाई यसरी व्याख्या गरेका छन्, जसले रिटर्न ल is must भन्ने कुरालाई महत्त्वका साथ दिएको छ। अहिले गएर हेर्ने हो भने हामीले विश्वमा चाहे सिभिल ल सिस्टम चाहे कमन ल सिस्टम होस्, हामी रिटर्न लको रूपमा डेभलप भइरहेका छौँ। जब रिटर्न लको विकास भयो, रिटर्न लको विकास भए सँगसँगै हामीले यसलाई अमेरिकी मोडेल जो लिखित कानुनको अथवा सिभिल ल सिस्टम, त्यसले लिखित कानुनको कुरालाई बढी चासो र जोड दिएको पाइन्छ। कमन ल सिस्टम त्यसले चाहिँ कोडिफाइड लहरू अथवा कस्टमरी प्र्याक्टिस बेस्ड भएर सोसाइटी चलेको पाइन्छ र पछिल्लो समयमा कस्टमरी प्र्याक्टिसहरूलाई पनि रिटर्न कोडिफिकेसनको रूपमा डेभलप गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि पोजिटिभ स्कुल अफ थट अथवा एनालिटिकल स्कुल अफ थटले डेभलप गरेको जुन कन्सेप्ट, रिटर्न लको concept, law should be made by the sovereign authority and sanction is the tools to implement the law भन्ने जुन कन्सेप्ट विकास भएको छ यो 19औँ शताब्दीमा, यो शताब्दीमा स्थापित भएको मान्यता अहिलेसम्म पनि विश्वका राज्यहरूले अनुसरण गरेको कुरा हो। अब यसैलाई हेर्ने हो भने हामी यो स्कुल अफ थटका विशिष्टताका कुराहरू हामीले यति गरिरह्यौँ। यति गरिरहँदाखेरि यो स्कुल अफ थट पनि लामो समयसँग टिप्न सकेन।
र यो टिक्न सकेन भन्नाले यसलाई पनि सुरुवातमा के भयो भन्दा लगाम बिनाको घोडा जस्तो भयो। जब जोन अस्टिन, जर्मी बेन्थम, एचएलए हार्टहरूले चाहिँ law is command of sovereign backed by sanction and written document which declare by the sovereign authority is law and obeying the law is the duty of people भन्ने कुरा आयो नि। कानुन चाहिँ बनाएपछि तिमीले पुग्छ, कानुन बनायो भने, कानुनमा छैन भने चाहिँ घोषणा नगरेपछि तिमीले गर्न मिल्ने पनि गर्न मिल्दैन, र कानुन बनाएर गऱ्यौ भने चाहिँ त्यो चाहिँ रिटर्न ल डिक्लेयर भइसकेपछि चाहिँ it is law imposed by sanction, दण्ड दिएर पनि तिमी कार्यान्वित गर्न सक्छौ भनेपछि त्यति बेलाको इरामा नेपोलियन बोनापार्ट विश्व विजय अभियानमा लागेका थिए र नेपोलियन बोनापार्टले यो जोन अस्टिन, जर्मी बेन्थम, एचएलए हार्टले डेभलप गरेका सिद्धान्तहरू चाहिँ अप्लाई गरे, व्यवहारमा अप्लाई गरे। तिनले के गरे भन्दाखेरि सोभरन अथोरिटीले ल बनाउने भनेपछि त त्यति बेलाको सोभरन अथोरिटी नेपोलियन बोनापार्टको सरकार राज्यमा नेपोलियन बोनापार्टले जे भने त्यो चिज नै कानुन बन्ने कुरामा विवादै थिएन। उनी त विश्व विजय गर्ने अभियानका साथ हिँडेका थिए। अब उनले जे सोचे त्यो कानुन हुने कुरामा समस्यै थिएन। कसलाई युद्धमा लाने, युद्धका नियम कस्तो बनाउने, कसलाई कसरी सजाय गर्ने, कसलाई कारवाही गर्ने, कसलाई छुट दिने, सबै उनको मनमा जे लाग्थ्यो त्यो मनमा लागेको कुरालाई उनले के गरिदिए भन्दाखेरि यिनै जोन अस्टिन, जेर्मी बेन्थम र पोजिटिभ स्कुल अफ थटले डेभलप गरेको प्रिन्सिपल अनुरूप त्यसलाई चाहिँ सोभरन अथोरिटीबाट डिक्लेयर गराएर स्याङ्सनसहित घोषणा गरिदिने र त्यसका आधारमा चाहिँ शासन गर्ने क्रममा उनले विश्व विजय गर्ने अभियानको रूपमा यो कानुनको सिद्धान्तलाई दुरुपयोग गरेर अत्यन्तै तानाशाही व्यवहार देखाउन थाले, क्रूरता देखाउन थाले र धेरै जनताहरूलाई चाहिँ अत्यन्तै दुःख दिइसके पश्चात यो पोजिटिभ स्कुल अफ लले पनि समाजमा वितण्डा, तानाशाह सिर्जना गर्ने रहेछ। यो तानाशाहलाई अन्त्य गर्नका लागि हामीले यसमा केही विकल्पहरू सोच्नुपर्छ भनेर त्यस पछाडि अर्को डिस्कोर्स सुरु भयो र त्यही डिस्कोर्सकै सिलसिलामा चाहिँ अब एउटा कुरा रिभाइभल अफ नेचुरलिजम भन्छ। यो नेपोलियन बोनापार्टहरूले यो पोजिटिभिजमका यी प्रिन्सिपलहरूलाई दुरुपयोग गरेर तानाशाही कानुनी व्यवस्था ल्याएर जनतामाथि अत्याचार गरिसके पश्चात चाहिँ यो प्राकृतिक कानुनै ठिक रहेछ, नेचुरल ल नै ठिक रहेछ, यो पोजिटिभिजमले त बर्बाद गर्ने भयो, जनताहरूलाई दुःख दियो भन्ने निष्कर्ष निकालेर यो जब नेपोलियन बोनापार्टको चाहिँ डिक्लाइनेसन पतन भयो, त्यो पतन पश्चात चाहिँ नेचुरल स्कुल अफ ल फेरि रिभाइभ भएर आयो। यो सोभरन अथोरिटीलाई मनपरी गर्न दिने अधिकार जो छ, रिटर्न लका नाममा गरिने जुन ताण्डव छ, जुन सभरेन्टी र स्याङ्सनका कुराको चाहिँ त्रास छ र चाहिँ जनतामाथिको शोषण छ, यो चिज चाहिँ डेन्जरस हुँदो रहेछ। त्यस कारणले नेचुरलिजम नै जनताको खुसी र हितका लागि उपयुक्त रहेछ भन्ने हिसाबले टेम्पोररी सेटलमेन्टको रूपमा त्यो समयमा नेचुरल स्कुल अफ ल आएको देखिन्छ। र पछि सँगसँगै के भयो भन्दाखेरि जब नेचुरल स्कुल अफ लको रिभाइभ पनि भयो र पोजिटिभिजमको ठुलो आलोचना भइरहेको अवस्थामा यसको आलोचना होइन, यसभित्र भएका समस्याहरूको समाधानको बाटो खोजिनुपर्छ भन्ने विषयमा विज्ञहरूले, जुरिस्टहरूले अनुसन्धान र त्यसको विषयमा छलफल गर्दा गर्दै सेपरेसन अफ पावरको सिद्धान्त मन्टेस्क्यूले विकास गरे अनि तानाशाहको कुरालाई, कानुन निर्माण गर्ने कुराहरूलाई, नियन्त्रण र सन्तुलनका कुराहरू विकास हुँदै हुँदै अहिले आएर पोजिटिभिजम पनि एउटा उपयुक्त कानुनी एउटा महत्त्वपूर्ण योगदानको रूपमा अथवा एनालिटिकल स्कुल अफ थटको कन्सेप्ट चाहिँ विश्वका सम्पूर्ण राज्यहरूले अहिले पनि पालना गरिरहेको, रिटर्न ल बनाउनु परेको, राज्यले कानुन निर्माण गर्नु परेको, कानुनको कार्यान्वयनमा दण्डको प्रयोग गर्नु परेको, अदालतद्वारा कानुनको व्याख्या हुने गरेको र कानुन क्लियर हुनुपर्छ भन्ने कुराको वकालत भएको, कानुन पब्लिस्ड हुनुपर्छ भन्ने कुरा, कानुन चाहिँ कोडिफाइड हुनुपर्छ भन्ने कुरा चाहिँ जुन यति बेला एनालिटिकल स्कुल अफ थटले विकास गरेको अवधारणा थियो, अहिले पनि सबैले अनुसरण गर्दै गर्दै आएको कुरा छ। आज हामी पोजिटिभ स्कुल अफ थटको विषयमा हामी अथवा पोजिटिभिजम एनालिटिकल स्कुल अफ थटको विषयमा छलफल गऱ्यौँ। थोरै यसलाई चाहिँ नेचुरल स्कुल अफ थटको चाहिँ रिप्लेसमेन्टमा विकास भएको एउटा नयाँ स्कुलको रूपमा हामीले पनि छलफल गऱ्यौँ र यसको पनि डिमेरिट्सहरूको कारणले गर्दाखेरि जनताले दुःख पाएको र नेपोलियन बोनापार्टको अन्त्य सँगसँगै नेचुरलिजमको रिभाइभ भएको र पछिल्लो समयमा यही पोजिटिभिजमभित्र निरङ्कुशतालाई अन्त्य गर्ने कानुनहरूको विकास गर्दै, सेपरेसन अफ पावरको सिद्धान्तको विकास गर्दै, व्यवस्थित बनाउँदै बनाउँदै अहिलेको समाजसम्म आइसकेको कुराहरू हामीले यथार्थ देखेका छौँ। यो नै सत्य पक्ष भएको हुँदाखेरि आजको हाम्रो छलफलमा यति नै राखेँ र तपाईँहरूलाई पोजिटिभ स्कुल अथवा अरू अन्य स्कुलसँग कम्पेरिटिभ स्टडी गर्ने अथवा कुनै त्यो विषयमा चाहिँ उपयुक्त छ, उपयुक्त लाग्यो भने, त्यो कम्पेरिजनको विषयमा आवश्यक लाग्यो भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला। त्यो कम्पेरिटिभ स्टडी पनि गरौँला, किनभने जुरिस्प्रुडेन्समा हामीले कुनै स्कुलको बारेमा बुझ्नुभन्दा पनि अन्य स्कुलहरूसँगको कम्पेरिजन नै ठुलो कुरा हो। हामी अरू अरू स्कुलमा पनि छलफल गर्दाखेरि एनालिटिकल स्कुल अफ थटको भ्यालु के हो, के अरे नेचुरल स्कुल अफ लको भूमिका के छ, यिनीहरूको अन्तर्सम्बन्ध कस्तो हुन्छ र प्रत्येक कानुनलाई यी फरक फरक स्कुल अफ थटबाट कसरी हेर्ने भन्ने कुराहरू चाहिँ त्यो लिङ्किङ थ्योरी अथवा कम्पेरिटिभ एनालिसिस गरियो भने त्यो नै बेस्ट जुरिस्प्रुडेन्सियल एनालिसिस हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष राख्दै आजको हरि सरको लेक्चर सिरिज यहीँ चाहिँ अन्त्य गर्छौँ। अर्को लेक्चर सिरिजमा पुनः भेट्नेछौँ। आजको लागि सबैमा नमस्कार।